डेडिकेटेड तथा ट्रंक लाइन विवाद, गल्ती छोप्न अर्को गल्ती गर्दै गर्दा यो झन गिजोलिँदै गयो, तर किन सुल्झाउन चाहँदैनन् कुलमान? नेपाल विद्युत प्राधिकरणले मंगलबार राति रिलायन्स स्पिनिङ मिल्स, घोराही सिमेन्ट र अर्घाखाँची सिमेन्टको बिजुलीको लाइन काट्यो। बुधबार राति जगदम्बा सिन्थेटिक र हुलास स्टिलको लाइन पनि काट्यो। यी उद्योगहरूमा प्राधिकरणले बिजुलीको लाइन काटेको यो पहिलो पटक भने होइन। यसअघि 2080 पुसमा पनि उद्योगहरूले प्रयोग गरेको डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता नबुझाएको भन्दै यी उद्योगहरूको लाइन काटिएको थियो। थप केही उद्योगको लाइन काट्ने तयारीमा प्राधिकरण छ। प्राधिकरण र उद्योगीबीच बक्यौता विवाद बढेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मन्त्री परिषदले पुस 24 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको संयोजकत्वमा जाँचबुझ आयोग गठन गर्यो। मन्त्री परिषदले बनाएको लाल संयोजकत्वको जाँचबुझ आयोगमा सिँचाइ सचिव र वाणिज्य सचिव सदस्य थिए। आयोगले 3 महिना 12 दिन लगाएर वैशाख 23 गते ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतलाई प्रतिवेदन बुझायो। उद्योगीहरू अब समस्या समाधान हुनेमा ढुक्क भए, किनभने उनीहरू यो विवादले परेशान थिए। उद्योगको बिजुली काटे पनि सर्वसाधारणले भोग्दै आएको लोड सेडिङ अन्त्य गरेर कुलमानले लोकप्रियता कमाएका थिए। एक समय कुलमानको लोकप्रियता यति उचाइमा थियो कि उनले जे भने पनि आम जनताले पत्याइहाल्थे। आफ्नो लोकप्रियताको अहमले प्राधिकरण नेतृत्वले उद्योगीहरूको इज्जत र प्रतिष्ठामा आँच पुर्याउने काम पनि गर्यो। उद्योगले देशमा रोजगारी सिर्जना गरेको र राज्यलाई कर तिरेको बारेमा भन्दा पनि बिजुलीको बिल नतिर्ने ग्राहकका रूपमा उद्योगीहरूको फोटो सामाजिक सञ्जालमा भाइरल समेत भए। कुलमानको लोकप्रियतासँग उद्योगीहरू पनि डराए। त्यसैले उनीहरू प्रक्रियागत र कानुनी उपचारको लडाईँमा केन्द्रित भए। तर कुलमान यतिमै रोकिएनन्। आफूले गरेको एकपछि अर्को गल्ती छोप्न थप गल्ती गर्दै गइरहे। जसरी उद्योगीहरूले कानुन मान्नुपर्छ, त्यसै गरी प्राधिकरणले पनि कानुन मान्नुपर्छ, किनकि खरिदकर्ता तथा बिक्रीकर्ता दुवै एउटा करार कानुनमा बाँधिएका हुन्छन् र त्यो पालना गर्नु दुवैको दायित्व हो। प्राधिकरण र उद्योगी बीच पहिलो विवाद थियो अतिरिक्त शुल्क अर्थात् प्रिमियम लाग्ने समयावधिको। लाल आयोगले 2072 साउनदेखि 2072 पुससम्म, 2072 माघदेखि 2075 वैशाखसम्म र 2075 जेठदेखि 2077 असारसम्मको फरक फरक समयावधिको विस्तृत अध्ययन गरेको थियो। नियमित शुल्क त उद्योगीहरूले तिरिरहेकै थिए, त्यसैले प्रिमियम शुल्क तिर्ने समयावधि गणना कहाँबाट हुन्छ भन्ने विवादमा लाल आयोगले स्पष्ट पारिदिएको हुनाले एउटा समस्या भने समाधान भएको थियो। समयावधिको समस्या के थियो त्यसबारेमा फेरि केही बेरमा चर्चा गरौँला। अर्को विवाद थियो विशुद्ध कानुनी। विद्युत प्राधिकरणको आफ्नै अनि नियामक निकाय तत्कालीन विद्युत नियमन आयोगको कानुन अनुपालना र परिपालना बारे। जसरी उद्योगीले कानुन पालना गर्नुपर्छ, त्यसै गरी प्राधिकरणले पनि कानुन मान्नुपर्छ। खरिदकर्ता तथा बिक्रीकर्ता दुवै एउटा करार कानुनमा बाँधिएका हुन्छन् र त्यो पालना गर्नु दुवैको दायित्व हो। आफूले प्रयोग गरेको हरेक वस्तु तथा सेवाको बिल हेरेर बिल अनुसार शुल्क तिर्नु हरेक उपभोक्ता वा सेवाग्राहीको कानुनी दायित्व हो। साथै आफूले प्रयोग गरेको वस्तु तथा सेवाको विस्तृत बिल हेर्न पाउनु उपभोक्ता वा सेवाग्राहीको हक पनि हो, किनकि सेवा दिने र सेवा लिने अनि वस्तु वा सेवा बिक्री गर्ने वा खरिद गर्ने बीचको सम्बन्ध संसारभर नै कानुनद्वारा स्पष्ट परिभाषित छ र यो कानुनी सम्झौता प्राधिकरण तथा उद्योगी वा सर्वसाधारणको हकमा पनि लागू हुन्छ। त्यसैले उद्योगीहरूले आफूले प्रयोग गरेको बिजुलीको बिलको टाइम अफ the day अर्थात् टिओडी मिटर मागे। यो जान्न पाउनु सेवाग्राहीको कानुनी हक पनि हो। त्यसमाथि टिओडीको तथ्याङ्क हरेक वर्ष डाउनलोड गरेर राख्नुपर्ने प्राधिकरणको आफ्नै विनयावलीमा पनि उल्लेख छ। तर प्राधिकरणले टिओडीको तथ्याङ्क नदिइकनै प्रिमियम तिर्नु पर्ने बिल मात्रै पठाइरह्यो। केही उद्योगीहरूका अनुसार यो खुलेआम लुट हो। सरकारकै एउटा संयन्त्रले खुलेआम लुट्ने प्रपञ्च गर्दा प्रधानमन्त्री, मन्त्रीपरिषद र सरकारले नै उद्योगीहरूलाई लुट्दैछ भन्न किन नपाउने उद्योगीहरू प्रश्न गर्छन्। एक थरीको भनाइमा विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको व्यक्तिगत इगोकै कारण नेपालमा उद्योग बन्द गराइन लागेको हो। त्यसो भने अर्का थरी भन्छन् प्रधानमन्त्री पुष्पकमल दाहालको नेपालमा उद्योग चल्न नदिने र औद्योगिकरणलाई मास्ने योजना नै प्राधिकरणको नेतृत्वले लागू गरेको हो। कुलमान त गोटी मात्रै हुन्, किनकि प्रचण्ड नेतृत्वको मन्त्रीपरिषद आफैले गठन गरेको आयोगको प्रतिवेदन कार्यान्वयन गर्नु भन्यो। उद्योगी खुसी भए, तर त्यसमा प्राधिकरण र प्राधिकरणको नेतृत्वले खेलकुद गरेर समस्या समाधान गर्नुको साटो बल्झाउनतिर लाग्यो र प्रधानमन्त्री दाहालले त्यसमा साथ दिए। यसरी नेपाललाई आर्थिक रूपमा सबल तथा आत्मनिर्भर बन्न नदिने तथा पराधीन र पराश्रित बनाइराख्ने प्रधानमन्त्री प्रचण्डको षड्यन्त्रका गोटी बने कुलमान।
त्यसमाथि नेपालको राज्य संयन्त्र अग्रगामी नभएर विकास विरोधी तथा दोहनकारी छ भन्ने त प्रमाणित नै छ। नेपालमा उद्योग खोल्नु अपराध नै हो भन्ने भाष्य हरेक सरकारका क्रियाकलापले स्पष्ट पारेकै छन्। अब एकपटक हेरौँ है त कसरी भयो खेलकुद। मन्त्री परिषदले प्रतिवेदन स्वीकार गरेर कार्यान्वयन गर्ने निर्णय गरेको भन्दै वैशाख 27 गते मुख्य सचिव वैकुण्ठ अर्यालले ऊर्जा मन्त्रालयका सचिवलाई जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्न पत्र लेखे। पत्रमा डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विद्युत महसुलको विवाद समाधानका लागि नेपाल सरकार मन्त्री परिषदको मिति 2080 पुस 24 को निर्णय बमोजिम गठित जाँचबुझ आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदनमा उल्लेखित राय सुझावहरू कार्यान्वयनका लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पठाउने भनिएको छ। प्रतिवेदनमा स्पष्ट भनिएको छ, विद्युत आपूर्ति भएका दिन तथा अवधिहरू यकिन गरी पुनः हिसाब गरी महसुल छुट दिनुपर्छ। नियमित महसुलहरू ग्राहकहरूले बुझाइरहेकाले लोड सेडिङको विशेष परिस्थितिमा गरिएका विशेष अवस्थाका महसुलहरू जारी राख्न खोज्नु कुनै कारणले पनि औचित्यपूर्ण एवं कानुन सम्मत हुन सक्दैन। तसर्थ यो अवधिका त्यस्ता महसुल लिनु मुनासिब देखिँदैन। यो पत्रको बेहोरा हो। यसबारे जानकारी पाएका घिसिङले आफै अप्ठ्यारोमा पर्ने भएपछि उक्त पत्र मन्त्रालयमै होल्ड गर्न लगाइदिए। लाल आयोगको प्रतिवेदन एकतर्फी छ, जस्ताको तस्तै कार्यान्वयन गर्न सकिँदैन भन्दै उनले प्रधानमन्त्रीलाई ब्रिफिङ गरे। त्यसपछि प्रधानमन्त्रीको निर्देशनमा मुख्य सचिव अर्यालले पहिल्यै पठाइसकेको पत्र फिर्ता गरे र नयाँ पत्र पठाए। यसरी मन्त्री परिषदको निर्णयमाथि नै किर्ते भयो। एउटै मितिमा मुख्य सचिवले दुई दुईवटा फरक फरक बेहोराको पत्र लेखे। पहिलो पत्रमा स्पष्ट रूपमा जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने उल्लेख छ। दोस्रो पत्रमा जाँचबुझ आयोगको प्रतिवेदन उपेक्षा गर्दै 72 माघदेखि 75 वैशाखसम्मको थप महसुल लिने उल्लेख छ। यसरी दोस्रो पत्रमा डेडिकेटेड फिडर र ट्रङ्क लाइनको 2072 माघदेखि 2075 वैशाखसम्मको बिजुलीको बिलमा प्रिमियम तत्काल उठाउन भनिएको छ। तर मन्त्री परिषदको निर्णयअनुसार लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्न छोडेर त्यसको विपरीत कुलमानले गरेको खेलकुद आफ्ना पुराना गल्ती छोप्न हो भन्ने उद्योगीहरूको आरोप छ। उद्योगीहरू भनेको भनै छन्, हामी बक्यौता बुझाउन तयार छौँ, तर प्राधिकरणले कानुन त डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बिजुली प्रयोग गरेको प्रमाण दिनु पर्यो। अर्थात् प्राधिकरणले बिजुली प्रयोग गरेको तथ्याङ्क टिओडी मिटर दिनु पर्यो, हामी तिर्छौँ। तर प्राधिकरण पटक पटक एउटै प्रश्न गर्छ, बिजुली प्रयोग गर्ने तर बिल नतिर्ने। कुरा सही हो, कुनै पनि वस्तु तथा सेवा कबोल गरेको मूल्यमा कबोल गरेको सम्झौताको आधारमा शुल्क तिर्नुपर्छ। बिजुली उपभोग गरेपछि त्यसको शुल्क पनि तिर्नुपर्छ। सर्वसाधारणले सबैले तिरेका छन् अनि उद्योगीले पनि तिर्नुपर्छ। हुन त मुलुकमा औद्योगिकरणलाई जोड दिन र रोजगारी सिर्जना गर्न निश्चित सङ्ख्याभन्दा बढी रोजगारी सिर्जना गर्ने र निश्चित रकमभन्दा बढी कर तिर्ने उद्योगलाई कम शुल्कमा बिजुली दिए पनि हुन्छ, किनकि अब नेपालमा बिजुली उत्पादन बढ्दैछ। स्वदेशमा रोजगारी सिर्जना गर्नु अर्थतन्त्र चलायमान बनाउन आधारभूत आवश्यकता पनि हो। तर दिमागमा ध्वंस र उथल पुथल मात्र बोकेर बाँचेको बुढो नेतृत्वलाई यस्ता सृजनशील र विकासका कुरा सोच्ने फुर्सद कहाँ छ? अब हेरौँ कुलमानले कसरी गल्ती गरे र समयावधिको विवाद कसरी सुरु भयो। नेपालमा 2060-62 सालदेखि बिजुली उत्पादन र मागबीच सन्तुलन हुन सकेन। माग लगातार बढ्दै गयो, तर बिजुली उत्पादन भने त्यस अनुरूप बढेन। त्यसैले प्राधिकरणले सुरु सुरुमा बिना सूचना र पछि समय तालिकाको अग्रिम सूचनासहित लोड सेडिङ अर्थात् विद्युत कटौती गर्न थाल्यो। हरेक दिन वा सातामा कति घन्टा बिजुली आउने हो तालिका प्रकाशित हुन्थ्यो। सर्वसाधारणको जीवन त अन्धकारमै पनि जेनतेन चलिरह्यो, तर उद्योगमा भने फरक समस्या थियो। प्राधिकरणको तालिका अनुसार उद्योग सञ्चालन गर्ने वा बजारमा माग अनुसार वस्तु तथा सेवा उपलब्ध गराउन डिजेल किनेरै भए पनि जेनेरेटर चलाएर उद्योग चलाउने। यसरी डिजेल जेनेरेटर चलाएर वस्तु उत्पादन गर्दा वा सेवा दिँदा डिजेल र जेनेरेटरको मूल्य पनि जोडिने भयो, वस्तु तथा सेवा महँगो पर्ने भयो। यसै समस्याका बीच सरकारले 2069 सालमा अत्यावश्यक सेवा सञ्चालनका लागि सुरक्षा निकाय, स्वास्थ्य संस्थाहरू, सिंहदरबार, सञ्चार तथा खानेपानी सेवा, विमानस्थल लगायतका निकायमा नियमित बिजुली आपूर्ति दिने नीति ल्यायो। सरकारको नीति अनुरूप प्राधिकरणले पनि ती निकायमा सब स्टेसन मार्फत सिधै विद्युत आपूर्ति दिने भयो। तर लोड सेडिङले जनजीवन मात्र कष्टकर बनाएको थिएन, प्राधिकरणको नोक्सान पनि बढाएको थियो। प्राधिकरणको ब्यालेन्स सिट बिग्रिँदै गएको थियो। त्यसैले प्राधिकरणबाट लोड सेडिङको समयमा नियमित बिजुली लिने औद्योगिक, व्यापारिक तथा गैर व्यापारिक निकायका ग्राहकलाई प्रिमियम चार्ज अर्थात् अतिरिक्त शुल्क लिने अवधारणा ल्याइयो। वास्तवमा यो अवधारणा ल्याइएको नै उद्योगीलाई सुविधा दिन नभएर प्राधिकरणको नोक्सानी कम गर्न थियो।
त्यसैले नै यो विषयमा प्राधिकरण र उद्योगीबीच सधैँ विवाद भएको हो र प्राधिकरणले उद्योगीका कुरा सुन्न नचाहेको पनि त्यसै भएर हुनुपर्छ। तर प्राधिकरणले आफ्नो नाफा बढाउन मात्र ध्यान दिँदा पटक पटक कानुन मिच्ने गल्ती गरेको छ। डेडिकेटेड फिडर र ट्रङ्क लाइनको यो विवादको एक दशकमा प्राधिकरणले एक दर्जनभन्दा बढी कानुनी गल्ती गरेको छ। प्राधिकरणले 2071 साल माघ 25 गते 679औं बैठकमा निर्बाध रूपमा बिजुलीको सेवा लिन चाहने ग्राहकलाई विद्युत आपूर्ति गर्ने मापदण्ड बनाउने अवधारणा ल्यायो। उक्त अवधारणा अन्तर्गत डेडिकेटेड फिडर मार्फत 24 घण्टा निरन्तर बिजुली आपूर्ति दिए 65देखि 100% अतिरिक्त शुल्क लिने प्रतिवेदन बनायो। उक्त प्रतिवेदनका आधारमा प्राधिकरणले 72 साल असार 12 गते डेडिकेटेड फिडरबाट निरन्तर बिजुली आपूर्ति सेवा लिने ग्राहकलाई साउन 1 गतेदेखि अतिरिक्त शुल्क लगाउने निर्णय गर्यो। तर प्राधिकरणलाई शुल्क तोक्ने अधिकार छैन। उक्त निर्णय कार्यान्वयनका लागि नियामक निकाय अर्थात् तत्कालीन विद्युत महसुल निर्धारण आयोगको निर्णय चाहिन्थ्यो। विद्युत ऐन अनुसार महसुल तोक्ने अधिकार आयोगलाई मात्र भएकोले प्राधिकरणले आफू अनुकूल विनयावली बनाउँदै शुल्क लिन सक्ने अवस्था थिएन। आफूसँग अधिकार नै नभएको विषयमा शुल्क निर्धारण गरेर प्राधिकरणले 2072 साउन 1 गतेबाट डेडिकेटेड लाइन मार्फत सेवा लिएका ग्राहकलाई अतिरिक्त शुल्क लिन सुरु गर्यो। यो थियो यस विवादको पहिलो खुड्किलो अनि नेपाल विद्युत प्राधिकरणको पहिलो गम्भीर गल्ती। त्यति बेलासम्म ट्रङ्क लाइनमा के कति शुल्क लगाउने भन्ने नै थिएन, तर प्राधिकरणले डेडिकेटेड लाइनबाट निरन्तर सेवा लिने ग्राहकबाट अतिरिक्त शुल्क लिने निर्णय गरेपछि अचानक ट्रङ्क लाइनमा जोडिएका ग्राहकले पनि निरन्तर बिजुली प्रयोग गरेका कारण प्रिमियम शुल्क तिर्नुपर्ने परिपत्र जारी गर्यो। यो प्राधिकरणको दोस्रो गल्ती थियो, किनकि ट्रङ्क लाइनबाट नियमित विद्युत आपूर्ति सेवा लिन उद्योगीहरूले निवेदन दिनुपर्थ्यो, तर कुनै पनि उद्योगीले लोड सेडिङको समयमा बिजुली प्रयोग गर्ने माग गर्दै अनुमति लिएका थिएनन्। यसरी अनुमति नै नलिई बिजुली प्रयोग गर्नेलाई कानुन अनुसार विद्युत चोरीमा कारवाही गर्नुपर्थ्यो, तर घिसिङले उद्योगीलाई प्रयोगै नगरेको बिजुलीको बिल पठाए र प्राधिकरणको वित्तीय विवरण अर्थात् ब्यालेन्स सिट राम्रो देखाए अनि कर तिरे र बोनस पनि खाए, किनभने उनी त्यति बेला लोकप्रियताको शिखरमा थिए। विधि र प्रक्रियाभन्दा पनि लोकप्रियतामै रमाइरहेका थिए। घिसिङले अनुमति नलिई बिजुली प्रयोग गर्नेलाई कानुन अनुसार विद्युत चोरीमा कारवाही गर्नुको साटो अतिरिक्त शुल्क थपेर बिल पठाइरहे। यो प्राधिकरणको तेस्रो गल्ती थियो। प्राधिकरणले शुल्क नै तोक्न नपाउने कानुनभन्दा बाहिर गएर झन परिपत्र जारी गरेर बिजुलीको महसुल बढाएका कारण नियामक निकाय विद्युत महसुल निर्धारण आयोगमा उजुरी पर्यो। आयोगले कानुन त विद्युत प्राधिकरणले महसुल तोक्न नसक्ने भन्दै प्राधिकरणको निर्णय खारेज गरिदियो। यस्तै उद्योगीहरूले सांसदको लेखा समितिमा समेत उजुरी गरे। 2072 साल कार्तिकमा लेखा समितिमा डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी विवादमा उजुरी पर्दा समितिका सभापति थिए जनार्दन शर्मा। महसुल निर्धारण आयोगको स्वीकृति बिना शुल्क समायोजन गर्न नमिल्ने हुनाले लेखा समितिले प्राधिकरणले प्रस्ताव गरेको शुल्कमा नै आयोगलाई स्वीकृति दिन सहमति दियो। यसरी लेखा समितिले सहजीकरण गरेपछि बल्ल 2072 पुस 29 गते विद्युत महसुल निर्धारण आयोगले सरकारी अस्पताल बाहेक अन्य ग्राहकलाई 24 घण्टा नियमित विद्युत आपूर्ति सेवा दिएको अवस्थामा अतिरिक्त शुल्क लिन विद्युत प्राधिकरणलाई अनुमति दियो। आयोगले सर्वसाधारणको महसुल 2073 साउन 1 गतेदेखि लागू हुने तर निरन्तर विद्युत सेवा लिएका संस्थाले भने अतिरिक्त महसुल तिर्नुपर्ने निर्णय पुस 29 गतेबाट लागू हुने गरी स्वीकृति दिएको थियो। त्यसैले अतिरिक्त महसुल लाग्ने समयावधिको विषयमा विवाद निस्कियो। कानुन त आयोगले स्वीकृति दिएको मितिबाट नयाँ महसुल लाग्छ, तर प्राधिकरणले आफैले निर्णय गरेको मितिबाट नयाँ महसुलको बिल उद्योगीहरूलाई पठायो। त्यसैले विवाद थपियो। यो प्राधिकरणको चौथो गल्ती थियो। तर यस विषयमा शिवम सिमेन्ट सर्वोच्च अदालत गयो। सर्वोच्चले 2075 सालमा नै विद्युत महसुल निर्धारण आयोगले निर्णय गरेका मितिबाट मात्रै वृद्धि भएको महसुल लागू हुने फैसला गरिसकेको छ। तर प्राधिकरणको जिकिर छ कि सर्वोच्च अदालतले रिट निवेदकको हकमा मात्रै फैसला गरेको हो, त्यसैले अन्य संस्थाले 2072 साउन 1 गतेबाटै अतिरिक्त महसुल तिर्नुपर्छ। यो प्राधिकरणको पाँचौं गल्ती हो। समयावधिको दोस्रो विवाद 2072 फागुन 11 पछिको हो, किनकि डेडिकेटेड लाइनबाट बिजुली दिँदा अतिरिक्त शुल्क लिन पाउने गरी आयोगले अनुमति दिएको झन्डै 1.5 महिनापछि 2072 साल फागुन 9 गते प्राधिकरणले गोरखापत्रमा एउटा सूचना निकाल्यो। त्यसमा भनिएको थियो उद्योगमा प्राधिकरणले अतिरिक्त बिजुली दिन सक्दैन। तर आफैले गोरखापत्रमा सूचना निकालेर बिजुली दिन नसक्ने भने पनि प्राधिकरणले उक्त समयको पनि बिल काटिरह्यो। त्यसमा समयावधिको विवाद थप गर्दै गयो।
यो प्राधिकरणको छैठौं गल्ती थियो। यति बेलासम्म डेडिकेटेडमा मात्र अतिरिक्त शुल्क लगाएको प्राधिकरणले 2073 जेठमा ट्रङ्क लाइनबाट नियमित विद्युत आपूर्ति लिएका संस्थाबाट पनि अतिरिक्त शुल्क लगाउनु पर्ने प्रस्ताव विद्युत महसुल निर्धारण आयोगमा पठायो। तर 2073 साल असार 16 गतेको विद्युत महसुल निर्धारण आयोगको 108औं बैठकले 6 घण्टाभन्दा बढी लोड सेडिङ भएको अवस्थामा मात्रै 20 घण्टाभन्दा बढी बिजुली प्रयोग गर्ने ग्राहकबाट डेडिकेटेड सरह महसुल लिने सहमति प्राधिकरणलाई दियो। आयोगले यसरी सशर्त ट्रङ्क लाइनबाट बिजुली लिएका ग्राहकबाट प्रिमियम महसुल लिन स्वीकृति दिएको थियो। तर प्राधिकरणको सातौं गल्ती के भयो भने शर्त पुरा नभए पनि अतिरिक्त शुल्क लगायो। अझ त्यसमाथि ट्रङ्क लाइनबाट नियमित बिजुली आपूर्ति लिन उद्योगहरूले निवेदन दिनुपर्नेमा कुनै पनि उद्योगले लोड सेडिङ समयमा बिजुली प्रयोग गर्ने माग गर्दै निवेदन दिएका थिएनन्। त्यसैले आज पनि उद्योगीहरू आफूहरूले 20 घण्टा बिजुली प्रयोग नगरेको दाबी गरिरहेका छन् र साथै प्राधिकरणसँग टिओडी मिटर मागिरहेका छन्। किनकि नियामक आयोगले 2073 साउनदेखि 6 घण्टा लोड सेडिङ भएको समयमा 20 घण्टाभन्दा बढी बिजुली सेवा लिएका ग्राहकबाट मात्र अतिरिक्त शुल्क लिन सक्ने अनुमति दिएको थियो। त्यसैले प्राधिकरणको विद्युत वितरण केन्द्रले पनि टिओडी मिटरमा भएको तथ्याङ्कका आधारमा बिलिङ गर्नुपर्थ्यो। त्यति मात्र होइन, आयोगले 6 घण्टा लोड सेडिङ भएको समयमा 20 घण्टाभन्दा बढी बिजुली सेवा लिएका ग्राहकबाट अतिरिक्त शुल्क लिन सक्ने अनुमति दिएकोमा प्राधिकरण आफैले 4 घण्टा मात्र लोड सेडिङ भएको सूचना निकालेको छ, तर अतिरिक्त महसुल भने दाबी गरिरहेको छ। त्यसपछि 2075 साल वैशाख 31 गते सरकारले उद्योग क्षेत्रमा पनि लोड सेडिङ मुक्त घोषणा गर्यो। तर प्राधिकरणले लोड सेडिङ भएको समयमा प्रिमियम शुल्क लगाउने गरी कार्यान्वयनमा आएको विनियमावली अनुसार 2077 साल जेठसम्म पनि उद्योगहरूमा बिल पठाइरह्यो। आफैले उद्योग क्षेत्रमा पनि लोड सेडिङ मुक्त भएको घोषणा गरिसकेपछिको अवधिको पनि बिलको पैसा मागेका कारण समयावधिमा विवाद थपियो। यो प्राधिकरणको आठौँ गल्ती थियो। तर 2080 पुस 12 गते पत्रकार सम्मेलन गरेर घिसिङले झुट बोले। एकातिर सर्वसाधारणलाई लोड सेडिङमा राखेर उद्योगलाई बढी बिजुली दिएको झुटो दाबी गरे भने अर्कोतिर डेडिकेटेड र ट्रङ्क लाइनको उद्योगीहरू कानुनी प्रक्रियामा नगएको दाबी पनि गरे। यो उनको नौं गल्ती थियो। प्राधिकरण सञ्चालक नै अध्यक्ष रहेको पुनरावलोकन समितिमा प्रिमियम थपेको छुट बिलमा असहमति जनाउँदै अर्घाखाँची सिमेन्ट, डाबर नेपाल लगायतले निवेदन दिएका थिए। तर उक्त पुनरावेदनमा प्राधिकरणले अहिलेसम्म कुनै निर्णय दिएको छैन। जबकि प्राधिकरणको विद्युत वितरण विनियमावली 2069मा पुनरावेदन परेको 35 दिनभित्र निर्णय दिनुपर्ने उल्लेख छ। धरौटी बुझाएर पुनरावेदन दिने अर्घाखाँची सिमेन्टलाई पुनरावेदन दर्ता भएको मितिले 35 दिनभित्र निर्णय दिनुपर्ने कानुनी व्यवस्थाको उल्लङ्घन गरेको 51 महिनापछि कुलमानले धरौटी नै नबुझाएकोले उसको निवेदन अवैध भएको भन्दै झुट बोले र सर्वसाधारणमा भ्रम छरे। यो कुलमानको अर्थात् प्राधिकरणको दशौं गल्ती थियो। तर अब लाल आयोगले 3 समयावधि स्पष्ट पारेको छ। पहिलो अवधि अर्थात् 2072 साउनदेखि 2072 पुससम्म शुल्क नलाग्ने, किनकि प्राधिकरणको शुल्क तोक्ने कानुनी अधिकार छैन। दोस्रो अवधि 2072 माघदेखि 2075 वैशाखको शुल्क लाग्ने, तर टाइम्स अफ डे मिटरका आधारमा अर्थात् कानुनी आधारमा। र तेस्रो अवधि 2075 जेठदेखि 2077 असारमा शुल्क नलाग्ने, किनकि सरकार आफैले उद्योगमा लोड सेडिङ अन्त्यको घोषणा गरिसकेको थियो। तर लाल आयोगले समयावधिको विषयमा स्पष्ट लेखिदिइसकेपछि पनि विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले त्यसलाई पालना गरेनन् र झन विवाद बढाए। यो प्राधिकरणको अर्थात् कुलमान घिसिङको 11औं गल्ती थियो। लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्न मन्त्री परिषदको पत्रपछि प्राधिकरणले 15 दिनको अल्टिमेटम दिँदै उद्योगहरूलाई पत्र पठायो। उद्योगीहरूले पनि प्रमाण माग्दै काउन्टर पत्र पठाए। त्यसपछि प्राधिकरणले प्रमाण भन्दै एक्सेल सिट पठायो, तर त्यो प्रष्ट प्रमाण नभएको भन्दै उद्योगीहरूले फेरि पत्र पठाए। तर प्राधिकरणले त्यो पत्रको जवाब दिनुको साटो लाइन काट्यो। मङ्गलबार राति र बुधबार राति उद्योगहरूको लाइन काट्यो। त्यो पनि कसरी भने जस जसले ठुलो स्वरमा प्रमाण मागे उनीहरूकै उद्योगको लाइन काटियो। यो प्राधिकरणको 12औं गल्ती थियो। यसरी दर्जनभन्दा बढी गल्तीमाथि गल्ती गर्दै जाँदा प्राधिकरण मात्र नभएर अब सरकारप्रति नै शङ्का गर्ने स्थिति उत्पन्न भएको छ। यसले नेपालको औद्योगिकरणमा पनि एउटा गम्भीर समस्या देखाएको छ। सरकार परिवर्तनको सङ्घारमा छ। आगामी साता एमाले अध्यक्ष केपी ओली नेतृत्वमा काङ्ग्रेस एमाले गठबन्धनको सरकार गठन हुँदैछ।
कुलमान घिसिङलाई प्राधिकरणमा माओवादी अध्यक्ष तथा प्रधानमन्त्री दाहालको सरकारले दोहोर्याएर ल्याएको। ओली सरकारले आफूलाई अप्ठ्यारो पार्ला भन्ने पूर्वानुमान गरेर उनी आक्रामक रूपमा उद्योगको लाइन काट्न हौसिएको प्राधिकरणका स्रोतहरूको भनाइ छ। काम गर्न लाग्दा मलाई नयाँ सरकारले कारवाही गर्यो भनेर पब्लिक सेन्टिमेन्ट लिने अनि त्यसबाट आफू फेरि लोकप्रियताको चुलीमा चढ्ने कुलमानको यो स्टन्ट हुन सक्छ। तर कुलमानको यो अर्को गल्ती हो, किनकि उद्योगीहरू वार्ता र छलफल मार्फत यो विवाद समाधान होस् भन्ने चाहन्छन्, तर प्राधिकरण यो समस्याको समाधान चाहँदैन। उद्योगीहरू प्राधिकरणका ग्राहक हुन्। ग्राहकलाई दानवीकरण गरेर कुलमान लोकप्रिय त होलान्, तर आफ्नो कार्यकालमा यो विवादलाई विन विन सिचुएसनमा समाधान गर्ने अवसरबाट भने उनी चुकेका छन्। र यसरी उनले गल्तीमाथि गल्ती गर्दै जाँदा, एउटा कानुनपछि अर्को कानुन मिच्दै जाँदा प्राधिकरण मात्र नभएर सरकारप्रति नै शङ्का गर्ने स्थिति उत्पन्न भएको छ। यसले नेपालको औद्योगिकरणमा पनि गम्भीर समस्या ल्याउँछ। विगतमा पनि सरकारमा बस्नेहरू संवेदनशील नहुँदा अहिले नेपालको स्थिति जर्जर बनेको छ। अब प्राधिकरणले उद्योगीमाथिहरू गरेको व्यवहारले नेपालमा उद्योगको भविष्यमाथि थप सङ्कट उत्पन्न हुने देखिन्छ। तपाईहरूलाई के लाग्छ? के नेपाल विद्युत प्राधिकरण कानुनभन्दा माथि छ अथवा नेपालका कुनै पनि संयन्त्र, सरकारी संयन्त्र सरकारको कानुन, आफ्नै कानुन मान्न बाध्य छैनन्? के खरिदकर्ता र बिक्रीकर्ता बीच कुनै कानुनी सम्झौता कुनै एउटा पक्षले नमान्दा पनि हुन्छ? हामीलाई निरन्तर हेरिरहनुहोला र तपाईँका कमेन्ट लेख्नुहोला। हेर्दै रहनुहोला clickmandu.com।